नमस्कार साथीहरू, आज हामी एकदमै अनौठो र उपयोगी वनस्पति कटुसको बारेमा विस्तृतमा कुरा गर्नेछौँ। यसको उत्पत्ति, बनावट, अनौठो विशेषता, स्वास्थ्य लाभ, प्रयोग, खेती विधि, नेपालमा पाइने किसिमहरू र केही रोचक तथ्यहरू आजको भिडियोमा समेट्नेछौँ। कटुस क्याक्टस प्रजातिको वनस्पति हो। यसको वैज्ञानिक नाम अपोनिटिया फिकस इन्डिका हो। यसको उत्पत्ति मेक्सिकोमा भएको मानिन्छ, जहाँ हजारौं वर्षदेखि खेती हुँदै आएको छ। अहिले विश्वका शुष्क र अर्धशुष्क क्षेत्रमा यसको खेती फैलिएको छ। नेपालमा पनि यसका विभिन्न जातहरू पाइन्छन्। कटुस 1 देखि 5 मिटर उचाइसम्म बढ्न सक्छ। वसन्त र वर्षायाममा पहेँलो, सुन्तला वा रातो फूल फुल्ने गर्छ। कटुसको एउटै हाँगामा फूल र फल दुवै एकैपटक देख्न सकिन्छ। यस वर्ष फुलेको कटुस अर्को वर्ष मात्रै फल दिने हुन्छ। यसको फूल निकै बास्नादार हुन्छ, जसले वरिपरिको वातावरण समेत सुगन्धित बनाउँछ। नेपालमा यो भाद्रदेखि कार्तिक महिनासम्म फुल्ने गर्छ। मौरीका लागि कटुसको पराग, पुष्परस दुवै प्रबल स्रोत हुन्छन्। मुसुरे कटुस, पातले कटुस, ढाल्ने कटुस यी जातहरू नेपालको विभिन्न भूभागमा देखिन्छन्। यसको प्रयोग स्थानीय स्तरमा खानेकुरा, चारा र औषधिको रूपमा प्रयोग हुन्छ। कटुसमा vitamin C, E, calcium, magnesium, potassium प्रशस्त रूपमा पाइन्छ। कटुसले रगतमा भएको सुगरको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। यो मधुमेह रोगका लागि लाभदायी पनि मानिन्छ। कटुसमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। कटुसको सेवनले कोलेस्ट्रोल घटाउँछ। यसले मुटुको लागि निकै फाइदा गराउँछ। कटुसमा उच्च फाइबर भएकाले पाचन प्रणालीलाई सहज बनाउँछ। कटुसको बोक्राको रसले घाउ अथवा जलनमा आराम दिन्छ। परम्परागत औषधिमा पेट दुखाइ, कब्जियत र डिटक्सको लागि पनि यसको प्रयोग हुँदै आएको छ। कटुस फल काँचै खान पनि सकिन्छ वा जुस, जाम, सिरप आदि पनि बनाउन सकिन्छ। पशु चारा विशेष गरी उष्ण र सुक्खा क्षेत्रमा बाख्रा गाईका लागि कटुसको घाँसको प्रयोग गरिन्छ। यसका साथै प्राकृतिक रङ कोचिनिल उत्पादनको लागि पनि यसको महत्त्व छ। जैविक इन्धनको रूपमा यसको दाउरा पनि प्रयोग गर्ने गरिन्छ। कटुस सुक्खा पत्थरिलो जमिनमा सजिलै हुर्कन्छ। धेरै पानी चाहिँदैन, न्यून सिँचाइमै फल्छ। जलवायु परिवर्तनको समयमा सुक्खा क्षेत्रमा खाद्य सुरक्षाको विकल्प हुन सक्छ। नेपालको जङ्गलमा जहाँसुकै प्राकृतिक रूपले पाइने कटुसको निकै महत्त्व छ। यो कटुसको बिरुवा खोला खाल्सी, कम उर्वर भएको जमिन, पत्थर जमिन जहाँसुकै सजिलै हुर्कने हुन्छ। ग्रामीण क्षेत्रमा घाँस दाउरा, स्याउलाको प्रयोग गरिन्छ। विशेष गरी ग्रामीण क्षेत्रमा परम्परागत रूपमा छानो छाउनको लागि यसको प्रयोग गर्ने गरिन्छ। नेपालमा तिहारमा दाजुभाइलाई दिइने कोसेलीमा कटुस पनि समावेश गर्ने गरिन्छ। कटुसको बिरुवाले भू संरक्षणको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। पहिरोको जोखिम भएका ठाउँमा यसको बिरुवा हुर्काउन सकेको खण्डमा यसले मजबुत तवरबाट माटो संरक्षण पनि गर्छ। कटुस काँडेदार वनस्पति मात्र नभई खानेकुरा, पशु चारा, औषधि, मौरीपालन र वातावरण संरक्षण सबै क्षेत्रमा उपयोगी बहुमूल्य वनस्पति रहेको छ। तपाईले कटुस खाएको वा प्रयोग गरेको अनुभव छ भने कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।